खाजा बनाउने पनि ट्राई गर्नु पऱ्यो। आज पास्ता बनाएर खुवाउनु पऱ्यो कि कस्तो हुन्छ भनेर। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 9:30 भइसकेको छ। आज हल्का ढिलो ढिलो उठ्यो, 9 बजीतिर उठेँ म। अनि त्यसपछि अहिले चाहिँ भनेको म यहाँ बसेर भिडियो अपलोड गर्दैछु। उठेर पानी सानी खाइयो, चिया चाहिँ मैले खान छोडिदिएँ। यो पानी यो चिया खाएर चाहिँ भातै रुच्न छोड्यो क्या, खाना रुच्नै छोड्यो। अब 9 बजी उठिन्छ, अब 10, 10:30, 11 बजी खाना खाइन्छ। त्यति बेला भनेको खाना खानै मन लाग्दैन, ग्यास्ट्रिकले पनि भएर होला के भएर होला। अब चाहिँ चिया लगभग म बिहान खाँदिनँ, दिउँसो मात्रै खान्छु। बिहान उठेर चाहिँ 1-2 गिलास पानी खाएँ अघि। अझ अहिले भनेको चियालाई, दुध चियालाई छोड्नु पर्ला जस्तो छ। खानै रुच्दैन त्यहाँ बिहानको खाना। अनि मम्मीहरूले पनि भन्दै हुन्थ्यो चिया नखा, चियाले त्यस्तो भएको भन्दै हुन्थ्यो। अब चाहिँ भनेको म चिया खान्न बिहान बिहान, दिउँसो मात्रै खान्छु। अनि अहिले चाहिँ भनेको म भिडियो अपलोड गर्दैछु। हिजो यस्तो पनि, हिजो ट्याक्क 1 बजेको थियो, अनि भिडियो ट्याक्क एडिट गरिसकेँ क्या। अनि प्रोसेसमा हालेको थिएँ, भरे त त्यो प्रोसेस हुनको लागि लाग्छ कि, एक्सपोर्ट हुनको लागि आधी घन्टा लाग्छ। अनि आधी घन्टा लाग्थ्यो, भरे त निदाइछु म त त्यत्तिकै। अनि थम्नेल सम्नेल केही नबनाइकन भिडियो पनि हल्का लामो लामो भएछ, 20 मिनटको भएछ। अनि निदाइदिएछु। अनि भयो अब ठिकै छ, बिहान उठेर गर्छु भनेर गरेको, अलिक ढिलो उठ्यो, 9 बजी मात्रै उठ्यो। अनि अहिले चाहिँ गर्दैछु यहाँनिर। त्यही नै गाइस, तपाईँहरूलाई अब एकछिनमा भेट्छु है त। दादा चाहिँ यहाँनिर के गर्दैछ त भन्दाखेरि ट्याक्कसँगले ल छिटो गुड मर्निङ, गुड मर्निङ।
हेलो हेलो, गुड मर्निङ। म यो फालेर आउँछु
के गरेको?
एकदमसँगले। अब बिहान उठेर चाहिँ चट्ट अब अहिलेको टाइममा खाना बनाउनु परिगयो प्राथमिकता सुरुमा। अनि अहिले खानासाना मैले रेडी बनाइसकेको। म अहिले आजकल छिट्टो एकदम 9:30मा खानासाना रेडी बनाइसक्छु। पहिला पहिला जस्तो 10, 11, 12 बज्दैन।
अनि म उठ्दा उठ्दै बनाइसकेस् त।
त उठ्ने बित्तिकै खाना पाउँछस्, एकदम ढुक्कले बस्दा भयो। अनि अब दालसाल पाकिसक्यो, सब्जी पनि पाकिसक्यो, खाना पनि पाकिसक्यो, अचार पनि यहाँ मैले रेडी बनाएर यी चट्ट अहिले भर्खर रेडी बनाएर राखेको छु। अब भनेको म एकछिन काम गर्नुपर्ने हुन्छ, काम अब बिउ हाल्नु पर्ने के काम गर्छु एकछिन, त्यसपछि हामी एकछिनमा खान्छौँ।
के काम? ए
मैले छिट्टो पनि खाइँदैन खाना, 10:30तिर खाइन्छ, 9:30 होला कि कति भयो, 9 बज्यो, 9:30 हुन आँट्यो।
9:30 हुन आँट्यो।
अब चाहिँ म खेततिर जान्छु एकछिन, काम पनि त हान्नु पऱ्यो।
ल अहिले चाहिँ ट्याक्क भनेको 9:50, लगभग 10 बजेको छ। मैले नि भिडियो हालिसकेँ, ढुक्क भयो क्या। नत्र यो भिडियो नहाल्नेसम्म यस्तो फड्को हुन्छ नि, यस्तो ढिलो हुन्छ, कतिखेर नेट झ्याप झ्यापी जान्छ, नेट भन्दा नि लाइन। अनि बल्ल बल्ल हालिसक्यो अहिले चाहिँ। दादा पनि काममा गइसकेको छ वहाँनिर। मम्मीलाई आज भेटाएको छुइनँ। Hello mummy, good morning, good morning. खै बोल्नुहुन्न त? गुड मर्निङ भने त बोल्नुहुन्न त?
गुड मर्निङ अरे, गुड मर्निङ। काममा धमाधम छ, गुड मर्निङ भन्न पनि भ्याइँदैन।
यता हातले गर्ने हो, मुखले बोल्ने हो, यता गुड मर्निङ भन्ने त भइहाल्छ नि।
अनि
अनि मुखले बोल्दाखेरि काम यता धेरै हल्टु हुन्छ नि त, अलमल हुन्छ।
हल्टो हुन्छ।
हुँदैन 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 बाबा, हुँदैन।
हेलो मम्मी पापा, हेलो मम्मी यता भन्ने, हेलो मम्मी उता भन्ने, काम छैन सिनको। अनि हामी त
भिडियो हालेर आइसक्यो होइन।
अनि अब त्यही त हो नि, हामी त खेती किसान मान्छे, खेती गर्नुपर्छ। अब धमाधम बिउ काट्नु पऱ्यो यसरी हेर्खान्छ, गाह्रो छ त।
जे भए पनि उसले एउटा काम चाहिँ भेटिरहेको छ होइन सर।
हो।
हामीले काम गरेको चाहिँ दर्शकबिनहरूलाई देखाएर त्यत्रो माया पाइराख्नुपर्छ तपाईँलाई, त्यो पनि पाउनु ठुलो कुरो हो नि त होइन।
जे गरे
कसले भिडियो गरेर हालिदिने, अहिलेसम्म हालिदिएको थिएँ।
दर्शकहरूको मनमुटुमा बस्छ सफलता भएर मेरो छोराले दुई चार पैसा भए पनि होइन यसो सहयोग गरिराखेको छ, त्यसमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट चाहिँ।
ल भोक लाग्यो यस्तो भयो, मलाई त काम त छैन फेरि। अब हिमालय के भन्छ नि त, काम न बेकारको मान्छेलाई के भोक लाग्यो भन्छ।
जा भात पकाएर
भोक लाग्यो मलाई, भात खाऊँ न।
दादाले नाम खाना बनाइहेरि आएको कि अब खानुपर्छ यहाँ एक दुई मुठा काटौँ न। अब
उताको चाहिँ लगभग सकिन आँटेको छ, लास्टै छोटो छ उता परपट्टिको बिउ। त्यही भएर चाहिँ आजबाट मम्मीले बिहानदेखि यहाँको बिउ काट्दै हुन्छ। दादा भर्खर आएको, अहिले धेरै भनेको 3 मुठा काट्यो होला कि कति ए 5 मुठा काटेछ
5 मुठा भइसक्यो के को, 5 मुठा खाना बिहानदेखि बेलुकासम्म लाग्छ।
म पनि 7:30 बजीतिर मात्रै आएको।
7:30मा।
अनि बिहान फेरि खानासाना पकाउनु पऱ्यो, बाख्रासाखरा निकाल्नु पऱ्यो, गाईलाई पानी दिनु पऱ्यो।
ल हो डेलीले चाहिँ यहाँनिरको आलीको घाँस चट्ट तरिकाले काट्नु भएको
अनि आफ्नो
अब यहाँ आलीलाई बत्ती काटिन्छ अनि उता पुग्छ नि त
छ। यहाँनिरको फुल देख्न सक्नुहुन्छ, पहेँलो फुल एकदम बवाल फुलेको छ है त्यही। र के सुन्नु?
यहाँ सुन, यहाँ सुन सर, यहाँ सुन, यहाँ आइज। मैले बिहान धेरै काम गरेँ।
आइ हौ, के काम गरिस्?
गर्छ मेरो धेरै।
बिहान उठेर म कति बजे उठ्छु थाहा छ?
त्यो 7 बजी 8 बजी?
7 बजे होइन, 6 बजे, 6 बजे कहिले 5 बजे उठ्छु।
अनि त्यसपछि उठेर तर राति सुत्न नि म हिजो 2 बजे मात्रै सुतेको है।
किन तँलाई मैले नसुत भनेको थिएँ?
होइन त्यस्तै काम हुन्छ क्या मेरो, राति र बिहानको एकदम काम हुन्छ, मोबाइल हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि बिहान उठेर अनि हल्का अब आफ्नो सानो बिजनेस छ, त्यो बिजनेस सम्हाल्नु पऱ्यो। अनि त्यो सम्हालेर अनि टक्क चिया सिया खाँदै बसेँ एकछिन, त्यसपछि खानासाना बनायो अरे। अनि त्यसपछि गाईबस्तु निकालेर ओर बाख्रा साख्रा निकालेर पानी सानी दिएर अहिले म आएर बिउट्याङ किट्याङ काटिरहेको छु। अनि त भन्छस्
हो त वीर हो, वीर हो कि काम गर्छस् थाहा भयो त। त वीर मान्छे, त काम गर्ने मान्छे, म काम नलाग्ने मान्छे, अल्छी मान्छे, थाहा छ मलाई। भयो भन्ने भनेको त्यसले अन्तिममा त्यही नै हो, म यति धेरै काम गरेँ तैँले केही गरेन जस्तो अल्छे भन्ने नै हो त्यसले, त्यही भएर मैले नै भनिदिएको। यहाँनिर ड्रागन फ्रुट चाहिँ एउटा फुलिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ सानो बोटमै यस्तो दामी गरी फुलिरहेको छ, के भयो होला यसलाई? छिप्पिएको रोपेर होला नि ड्याडी, के भएर फुलेको?
यो फल्न आँटेको यहाँको टुप्पाको कटिङ परेको आएछ, त्यही भएर नभए यी यत्रो बिरुवा भइसक्यो कहाँ यहाँ फुलेको छ त यता।
यहाँ यत्रो ठुल्ठुलो अल्गो अल्गो लामो भइसक्यो यहाँनिर। यो यत्रो छ,
यो तिनवटा त कलमी हो, जरै थियो उतैबाट आउँदा,
यत्रो ठुलो भएको फुलेको छैन, त्यो सानो चाहिँ फुलेछ।
तर त्यो जर त्यो टुप्पो थियो। मैले विचार गर्दा त्यो फल्न आँटेको हाँगो काटेर पठाइदिएको रहेछ, त्यही भएर फल्यो। यति सानोमा फल्दैन होला, त्यो झुक्किएन एउटा।
यो हो। ल एउटा फलेको छ, खान पाइने हो कि होइन त्यो, अब हेरौँ पछि नै थाहा हुन्छ त्यो चाहिँ। सोना गाइस अहिले चाहिँ दिउँसोको 2:30 भइसकेको छ अनि हाम्रो खाजा खाने बेला नि भइसकेको छ। र मम्मी र दादा चाहिँ वहाँनिर धमाधम बिउ काटेको काडे हुन्छ। अनि म चाहिँ अब यसो चिया बनाउनु पऱ्यो अनि खाजा बनाउने पनि ट्राई गर्नु पऱ्यो। आज पास्ता बनाएर खुवाउनु पऱ्यो कि कस्तो हुन्छ भनेर। अब दादालाई डिस्टर्ब गर्न मिलेन, उहाँ पुरै बिउ काटिरहेको छ धमाधम। त्यसो हुँदाखेरि म आफै आज चाहिँ चिया र पास्ता बनाउने कोसिस गर्छु, मिठो हुन्छ कि हुँदैन के कस्तो हुन्छ। सो अहिले भरे नै हेर्नुपर्छ चाहिँ कस्तो हुन्छ भनेर। ल अब चाहिँ भनेको म च्याट्ट तरिकाले लागेँ है त खाजा बनाउन। अहिले चाहिँ मैले यहाँनिर पानी बसाइसकेको छु, पास्ता पकाउनु पऱ्यो नि त सुरुमा उसिन्नु पऱ्यो। अनि त्यस पछाडि यहाँ भनेको अब एउटा प्याज यो ठुलो खालको काट्नु पऱ्यो, त्यसपछि 3टा लसुन, अनि त्यसपछि यो खोर्सानी काटेर टुक्र्याएर ट्याक ट्याक पारेर राख्छु। त्यस पछाडि हेरौँ कस्तो हुन्छ आजको पास्ता बनाउँदा। अस्तिको जस्तो त हुँदैन होला सायद, अस्ति तर त्यस्तो नमिठो पनि भएको थिएन, हल्का त मिठै थियो तर हल्का गनाएको थियो अन्डा चाहिँ, प्रोसेसै उल्टो भएछ। तर आजको चाहिँ म एकदम भरे दादालाई सोधेर भयो भने म कसरी बनाउने एकचोटि ट्राई चाहिँ गरिहेर्छु है त आज।
ल अहिले चाहिँ म चाहिँ खेतबाट चाहिँ चट्टसँगले आइसकेको छु। भाइले के के गर्दैछ कसो गर्दैछ, अब उसले बनाउनु छैन होइन, उसलाई हल्का सिकाइदिनु पऱ्यो नि त पछाडि बसेर भनेर चाहिँ चट्ट म आएको छु। के के काम, हेलो हेलो हाम्रो कान्छो भाइ के काम अगाडि बढ्दै?
यो प्याज काट्नु छ हेर्दा दुःखको काम रहेछ, रुवाउँदो रहेछ यसले।
खुर्सानी काटेछ, त्यसपछि लसुन केलाएछ, प्याज एक बोटो काटेछ। यत्रो प्याज नकाटेको हुन्थ्यो त नि।
पसिनाले कस्तो भएको छ मान्छे, आँसु एकछिन अहिले त तरतरी रोइयो यो प्याज काट्दा, साह्रै गाह्रो।
ए त्यस्तो गाह्रो हुन्छ एक दिन यसो मुला खाना बनाउनु खोज्दाखेरि
अनि लास्टै आँसु आउँदो रहेछ नि त, पोल्दो रहेछ नि त आँखाले त।
पोल्छ त, बानी हुनुपर्छ नि। म कसरी सदा दिनभर बिहान बेलुका खाना खाजा नास्ता टाइम टाइममा गर्छु।
यति माथि यो टिन यति नजिक छ कि यहाँनिर तातेर सानो तातो आउँदैन।
पानी उम्ल्यो,
ए पानी उम्ल्यो होला है।
पानी उम्लेछ। अब यहाँ पास्ता हालिदिन्छु म।
ल अहिले चाहिँ भनेको मैले हाल्ने कुरा चाहिँ सबै हालिसकेको छु। दादाले पुरै सिकाइरहेको छ यहाँ बसेर, सुरुमा यो हाल्ने यो हाल्ने यो हाल्ने भनेर। अघि प्याज हाल्दा चाहिँ एकछिन भाग्नु पऱ्यो, मलाई फेरि लास्टै डर लाग्छ प्याज खोर्सानी हाल्दा पड्केर उछिटेर आउँछ नि त तेल। अनि अहिले चाहिँ हालिसकेको छ। यसमा अब चाउचाउ चाहिँ नहाल्ने, डेली खानुहुन्न, अनि त्यही भएर अब आज हामी त्यत्तिकै मात्रै खाइदिउँ भनेर चाहिँ चाउचाउ नहालिकन खाने। अनि अर्को कुरो के छ भने फेरि दादाले कोक लिएर आउँछु भन्दैछ, पैसा हकमा दादाले जेस खुवाउँछ। गर्मी पनि भयो, हल्का गर्मी पनि छ, यस्तो खलखल भइरहेको छ, मम्मी पनि गर्मी भयो भन्नुहुन्थ्यो। दादाले कोक लिएर आएर कोक खुवाउँछ। हाम्रो कोक खुवाउने मान्छे हेर्नु न उहाँनिर।
हुँदा त लुट न लुट कान्छ, लुट नेपालमै छ छुट, लुटिराख।
लुट अरे। ल अब चाहिँ ट्याक्कसँगले यस्तो भएको छ, लगभग पाएको पनि होला, अघि उसिनेको पनि हो होइन।
एकछिन पाकोस् न
ल ऊ यहाँ पर चाहिँ देख्न सक्नुहुन्छ हामीहरूको हिमाल दादाले कोक लिएर आउँदैछ। ए टाउकोमै राखेर ल्याइदिएको, जेस खुवाउँछ दादाले, खुवाउँछ, मान्छे त राम्रै छ। मम्मी चाहिँ यहाँनिर हामीहरूको सानीसँग बोल्दै हुन्छ, टक्लु डनसँग बोल्दै हुन्छ हामी।
गाइस
सानी छ नि मेरो मायालु सानीसँग बोल्दैछु।
साने उहाँ, साने उहाँ छिनु के खाँदैछौ?
ए कोक खाम
ए सानो यहाँ उहाँनिर मलाई अघि देख्ने बित्तिकै पुरै हाँसेर है यस्तो गर्छन् कि।
सानो मैया
अब चाहिँ हामी पाएको मैले ग्यास बन्द गरिदिएछु भनेको हामी चट्ट तरिकाले खाजा साजा खान्छौँ है त।
सानो मैया मामाले लिएर आएछ चिसो।
अहिले चाहिँ भनेको ट्याक्कसँगले हाम्रो खाजा पाकिसकेको छ, सबैजना देख्न सक्नुहुन्छ यहाँनिर डेडी मम्मी दादा म भएर चाहिँ बसेर खाजा खाँदैछौँ चट्ट तरिकाले। कस्तो भएछ मम्मी मैले बनाएको पास्ता?
मिठो भइरहेछ, यसरी नै जहिले पनि बनाएर दिनु खाजा।
ठिक छ दादा?
राम्रो छ।
डेलाई सुन्न।
कस्तो भयो डेडी?
एकदम।
एक नम्बर।
जहिलेको खाजा बनाउनु तै परिस दामी पो बनाउँदो रहेछ त मलाई, साह्रै मिठो खाइरहु जस्तो नि
रेला गरेको कि साँच्ची भनेको?
साँच्चै भनेको साह्रै मिठो भएको छ, खाइरह
मिठो मिठो छ। यसरी कहिलेकाहीँ बनाएर दिँदाखेरि राम्रो हुन्छ, आफूले पनि जानिन्छ।
पेट अगाए पनि मुख कहिले नअगाउने खालको बनाइछ।
कहिले भोकै बस्नु परेन हामीले होला नि।
त्यो के भनेको त त्यो पेट अगाडि मुख नगर्ने भनेको
खाइरहने खालको पेट जति खायो भने पेट अगाउँछ तर मुखले खाइरहने खालको
त्यस्तो साह्रो मिठो
बहुत मिठो।
हो। ल अब चाहिँ भनेको गर्मीमा चिसो कोक र पास्ता खान्छु म पनि। तपाईँहरूलाई अहिले खाइसकेर कतिखेर हुन्छ अलिक भरेतिर अनि भेट्छु। अहिले चाहिँ मम्मी र दादा फेरि बिउ काट्न जाने हो कि होइन?
जाने नि अब खाजा बस्नु घरमा।
ए दादा पनि जाने हो?
पर होला नि
आज र भोलि चाहिँ काट्ने हो, पर्सि रोप्नलाई।
ल ल ल गाइस, अब चाहिँ भनेको म नि खाजा खान्छु है त। अहिले चाहिँ हामीले खाजासाजा सब खाइसकेको छौँ। अनि यहाँनिर दादी चाहिँ किन नगएको काममा? मम्मी उहाँ गएर बिउ गर्न थालिसक्नु भएको छ, किन नगएको काममा? हँ ग्याम ए ग्याम उसको ग्याम चल्दै रहेछ नि त, त्यही भएर पो नगएको रहेछ। अब चाहिँ दादी पनि जान्छ होला कि जाँदैन हौ?
जान्छु, यहाँ हल्का कोक लाग्यो क्या मलाई, ज्या रिम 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 बनायो अनि भरे खेतमा ब्ल्याट्टै लड्यो भने पानीमा बर्बाद हुन्छ भनेर एकछिन यहाँ रेस्ट हानेको क्या।
रिमझिम बनायो बसेको। ल
रिमरिम भएकोलाई हिँड्नु हुँदैन नि त।
रिमरिम भयो, रिमरिमै हो, तँलाई झिमझिम हुन्छ। ल अब चाहिँ भनेको दादा नि एकछिन काममा जान्छ उता बिउ काट्न। मम्मी हजुर जाहरूमा छिटो मम्मी बनाउँदै हुन्छ। अब चाहिँ भनेको म अघि खाएको खाजा खाएको भाँडाकुँडाहरू मस्काउँछु, सफा गर्छु, राख्छु। डेडी पर बाख्राहरूलाई घाँस सास हाल्दै हुन्छ, दादी जान्छ बिउ काट्न, मम्मी गइसक्नु भएको छ। अब चाहिँ भनेको म तपाईँहरूलाई अहिले एकछिनमा भरे भरे भेट्छु है त। अहिले चाहिँ भनेको बेलुकाको 6 बजिसकेको छ। अनि मैले भाँडाकुँडा अघि खाजा खाएको सबै सफा गरिसकेर गाईबस्तुलाई पनि खोलेहरू पनि पानीहरू सब दिइसकेको छु। अब चाहिँ मेरो काम भनेको पराल लिएर हालिदिनु पर्ने छ यिनीहरूलाई, यसलाई त्यसलाई, अर्को सानोले नै पराल खान्छ। यी सबै तिनवटालाई चाहिँ पराल हालिदिनु पर्ने छ। पराल हाल्न जाने ठाउँ चाहिँ हल्का गाह्रो छ क्या, मलाई लास्टै डर लाग्छ त्यहाँनिर। अनि बाँसघारी पनि छ त्यहाँनिर परतिर। अस्ति कहिले माथिबाट सर्प खसेको थियो क्या, भन्दै हुन्थ्यो डेरीले, अलिकति यस्तो छ नि त। अनि यहाँनिर बाँसघारी पनि छ। अस्ति कहिले चाहिँ यहाँ बाँसमा सर्प रहेछ, अनि झ्याप्पै यहाँ परालको माझ मुनि झरेको थियो अरे। अनि मलाई हल्का डर लाग्छ यताको साइड आउन चाहिँ, सर्प हुन्छ जस्तो लाग्छ, त्यही भएर अब चाहिँ भनेको म नि पराल सराल हालिदिन्छु। मम्मी लु फेरि यसपालि यता होइन मम्मी, अनि रोजी छाडी छ त बिउ कडाइ त, अनि के हो यस्तो
अब यो चाहिँ बासमती हो, जिरा मसिनो हो नि त।
यस्तो जिरा मसिना?
यो भात खाने धान
ए ल ल अहिले एकछिनमा आउँछु म त्यहाँ कुरा गर्न। फेरि अहिले अर्को बिउ काट्दै हुँदैछ उता अगाडि पछाडि खै कुन कुन काट्नुहुन्छ मलाई थाहा पत्तो हुँदैन। अनि अब चाहिँ म पराल सराल हाल्छु। पराल पनि हालिसकिरहेको छु, यहाँ हात खुट्टा धोएको छुइनँ त्यत्तिकै होला, पसिनाले कलकली भयो। यी बाख्राहरूलाई मकै दिएर बाख्रा थन्काउनु पर्नेछ। अनि मम्मी फेरि उताबाट यता आउनुभएछ बिउ काट्न, किन आउनुभएछ त गएर कुरा बुझौँ। आज कति गते, 18 गते भइसक्यो, 19 20 भोलि होइन पर्सि त रोपाइ छ हाम्रो खेतमा यता पनि। अब उता त जहिले पानी आउँछ त्यहीले रोप्ने हो। आम्मामा, गर्मी भयो त, पराल तानेर आएको लास्टै गर्मीको पसिना आयो। मम्मी अनि के अरे रोजी छाडी छ त, अनि तिनटै बिउ काट्नुभयो त नि,
तिनटै काटेको नि भाइ,
तिनटै चाहिँ किन काट्नुभएको?
तिनटै।
अँ
त्यो परको अस्ति अगुवा राखेको थियो, अलिक झार थियो होइन, अनि यो चाहिँ पछुवा राखेको रहेछ, म पनि थिइनँ।
अँ अँ अँ
अनि अब यो सबै रोप्ने नि त, अनि यहाँ बिचमा राखेपछि त अब बिउ सबै बिग्रिन्छ।
अँ
अनि यसलाई उतारिसक्ने। अनि यो चाहिँ अब भात खाने धान हो क्या, जिरा मसिना।
यो चाहिँ जिरा मसिना,
यो चाहिँ जिरा मसिना। अनि त्यो अब उतार्ने, अनि उताको अलिकति यहाँकाले पुग्दैन र अनि उताको उखाल्ने भनेको यो साह्रो न साह्रो रहेछ छोटो बिउ।
यो चाहिँ ए यो अँ
उयो ह हिजो उखालेको साह्रो न साह्रो रहेछ। अनि त्यसलाई कति 150 मुठा काटेर छोडिदिउँ।
अँ
अनि आज उता गएर उखालेँ बिहान।
उता 100 उखाल्नुभयो
100 उखालेँ। अनि अहिले 4 बजी खाजा खाएर यता आएको। यता पनि भएछ 30-40 मुठा।
भनेपछि लगभग 300 पुग्छ होइन यहाँनिर?
कहाँ
यो किता 300 मुठा रे।
300-400 जति लाग्छ, 400 लाग्छ नि।
त्यसो अझै एक दिन
यो बेर त उतारिसक्नुपर्छ सबै।
यो सबै, तर अझै भोलि र पर्सि छ नि त।
यो त भोलि होइन, पर्सि त रोपाइँ हो,
आज 18, ए भोलि 19, पर्सि त रोपाइँ पो रहेछ त साँच्ची।
अनि भोलि 19 यो। यो अब आज यति काटेँ 30-40 मुठा, भोलि चाहिँ बिहानदेखि यो उतारिसक्नु पर्यो। अनि यसलाई त जोतेर रोप्ने हो पर्सि त।
अनि खोइ हाम्रो अर्को सर कता जानुभयो?
सर त नि खाना बनाउन पठाएको नि, अब भोक लाग्छ जा त है त।
ए गयो।
जा त भात पका, खाना बना, म यहाँ उखाल्दै गर्छु बेलुकाखेरिसम्म। अलिक शीतल पनि भएको छ भनेर पठाएँ उसलाई। खाना बनाउन गयो।
ल अहिले चाहिँ बेलुकाको
अब उतिनीहरू उब्रिकन केही हुँदैन, तिनीहरूलाई जोताउँछ, यसलाई उब्रिन्छ, त्यसलाई छोडिदिएको अब त्यसलाई जोताउने।
यो उब्रिँदैन, यो जोताउने
अब उहाँ छ नि त एउटा गरो टन्ने अगाडि तललाई जति पुगिहाल्छ त्यसले। यो चाहिँ एउटा नछोडिकन छेउ भित्ता लाएर उखालिसक्नु पर्ने।
नछोडिकन।
यो चाहिँ जिरा मसिनो आफूलाई घर भात खान खाइन्छ नि त।
अहिले चाहिँ बेलुकाको ट्याक्क 6:30 जस्तो भएको छ। वेदर देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेको छ नि। यो माथिको डाँडा चाहिँ रमिते डाँडा है, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, त्यहाँनिर जानुपर्ने चाहिँ एक दिन। यस्तो बवाल ठाउँ छ होइन, यहाँनिर खली पसिना आउने गर्मी हुँदा पनि वहाँनिर भनेको चाहिँ हुस्सो लागिरहेको हुन्छ क्या, चिसो हुन्छ।
मलाई पनि एक दिन लग्दैला रामदे डाँडा।
अनि बाइकै छैन, अनि बाइक किनेपछि जानुपर्छ त्यसो।
अब बाइक छैन, बाइक कहिले कमाएर कहिले कसरी किन्ने गाह्रो छ।
अब बाइक किनेपछि धेरै ठाउँमा जानुपर्ने छ होइन, यसो राम्रो राम्रो यतै उतैको ठाउँहरू पनि
बाइक किन्ने एक वर्ष लाग्छ होला भाइ।
एक्सप्लोर गर्नुपर्ने छ। यता पूर्वमा पनि धेरै राम्रो राम्रो ठाउँ छ नि, इलाम भयो यतापट्टि, बेतनगर साइडतिर नि, यता धरान धनकुटा साइडतिर नि घुम्ने ठाउँहरू बवाल बवाल छ।
उता के अरे सुरुङ्गाको सेल्फी डाँडा कति राम्रो छ।
अब अहिले त खासै मिल्दैन। अब चाहिँ लगभग हामी धान रोपिसकेपछि चाहिँ खोजिरहेको छौँ, किन्ने प्रयासमै छौँ हामी, किन्छौँ होला त्यति बेरसम्म चाहिँ। अनि चाहिँ भनेको बवाल बवाल घुमेको भिडियोहरू पनि आउनेछ। सो आजको भिडियो अब यतैतिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियो है ट्याक्क एक लाइक हान्नु होला, च्यानल नयाँ सब्सक्राइब गरेर पनि जोड्नु होला। Thanks for watching. Mummy यता बाई बाई बाई।
हजुर बाई बाई।